दिनैको टर्चरले गर्दा मैले नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
ए
धेरै कराएको कराई तँलाई गाड्छु मार्छु मात्रै भन्ने मात्रै गर्नुभयो।
हजुर।
अनि त्यही भएर मैले घर छोडेर त्यो छोरी नानीहरू मारेको।
अनि तपाईँ कता हिँड्नु भएको थियो?
आफै मैले नानीहरू मात्रै मार्छु भनेर मेरो मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको हो।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँ लगेर?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्दा मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले, त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई तँ रानीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि जहिले मार्ने मात्रै भनेको भने गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
अस्ति 2081 साल भदौ 14 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आयङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोजतलास गरी पाऊँ भने 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो। र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गच्छामा जानकारी गराउन साथ इप्रका बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट ब्याङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँहरूलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा कहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै कहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेका थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्ली भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको अब सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो। त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद थप?
4।
दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
सर, उहाँले विषादी चाहिँ खानुभएको भन्ने पुष्टि भएको छ छैन?
उहाँले विषादी खानुभएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाहरूको काजक्रियामा संलग्न हुनुहुन्छ, यहीँ सुन्दर हरेछ साथमै।
उहाँले चाहिँ हेरेसमेन्ट भयो ममाथि अर्थात् चाहिँ बारम्बार भयो भन्ने उहाँको कुरा आइसकेपछि उहाँमाथि चाहिँ उहाँको श्रीमानमाथि चाहिँ छानबिन हुन्छ कि हुन्न? अनुसन्धानमा हेरेसमेन्टको विषय अगाडि बढ्न सक्छ कि सक्दैन?
त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईवटा बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुरा पनि हुनसक्छ अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नुभएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा हुन्छ।
अरू यो दुईटा बच्चा मारेको आरोपमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ, सजायको के छ त्यस्तो व्यवस्था के
त्यो सजा
अदालत
त्यो त अदालतको कुरा भयो।
अदालतले गर्ने हो, त्यही पनि संविधानमा यो बच्चा मारेपछि यसको के छ र, यसको व्यवस्था के छ भने सजायको व्यवस्था कति वर्ष कहिले सजाय के छ नि त्यस्तो?
नाबालकलाई कडै कानुन।
त्यसमा अब बालबालिका सम्बन्धी उसमा ज्यान कडै कारबाही हुन्छ यसमा।
बच्चा मृतक भेटिसकेपछि दर्शकबिन यो दृश्यमा देख्न सक्नुहुनेछ आमा गायब भएकी छिन्। दर्शकबिन आखिर आमा कहाँ छिन् त? दर्शकबिन यही केलाबारीमै छन् कि या कहाँ गइन् त? यति बेला केलाबारी छ्याप छ्याप्ती यहाँ खोजिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। गाउँले प्रहरी एकैसाथमा खोजिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन बच्चाको मृत्यु भइसकेपछि त्यहाँ बच्चाको अनुहारमा र टाउकोमा चाहिँ महिलाले लाउने ब्राले चाहिँ छोपिरहेको तपाईले देख्न सक्नुहुनेछ।
हिँडेको अनि मेरो बुढोले चाहिँ अगाडि बस्नु भएको थियो रहेछ घर अगाडि सिप्पामा।
अँ अँ
अनि अस्मिता तिमी कहाँ हिँडे कि भन्दा दोकान हिँडे कि भनिछिन्।
अँ
अनि अब नानीलाई सधैँ दोकानतिर जान्थिन्, दोकानमै गइछिन् क्यार भनेर भन्नुभएछ। अनि हामी चाहिँ पछाडि लुगा धुँदै थियौँ। अनि मेरी छोरीले देखिछे अस्तिको दिन बेलुका।
अस्तिको दिन बेलुका? हजुर हजुर।
अनि मेरी छोरीले देखिछे अनि मम्मी मम्मी अस्मिता त नबोली पो हिँडिन् भनी मलाई।
अँ
अब मान्छे हिँड्छौँ नबोली हिँड्छिन् भने हिँड्न दे नि त, कहीँ जाने हतार होला हिँडिन् होला नि। अब हतार भएको बेला बोल्दै पनि त हिँड्दैनन् नि मान्छे भने मैले।
अँ।
अनि त्यत्तिकै हामीले चाहिँ बोलायौँ न, देखि मात्रै छोरीले, मैले चाहिँ हेरिनँ। नबोली गइन् भनेपछि नबोली जान्दैन त हुँदै, अनि अब हतार होला रात परेको बेलामा हिँडिन् नि भने। अनि तलतिर खड्का मामाको बुहारी कहाँ गएर अनि के गर्नु हुँदैछ भनिन् अरे। के गर्नु र यत्तिकै बसी बसायो भनेपछि अनि कहाँ हिँडे कि भनेको दोकानतिर भनिछिन्। त्यहाँ पनि दोकानै भनेर गइछिन् जय नेपाल साथमै।
नानी चाहिँ साथमै थियो दिदी।
अनि त्यो तलतिर कि त्यो खड्का मामाको बुहारीलाई चाहिँ यसो यसो गरेर त्यो नानीले जिस्क्याइ अरे। अनि उसले पनि यसो गरिदिएको अरे, जिस्किँदै गयो अरे। अनि परतिर ती प्रसादे काकाकी छोरीले होइन राति हुँदी नानी लिएर कहाँ गएको भनेको अरे, दोकान गएको भनिन् अरे, फर्किनन्।
भरे बेलुका घर फर्किन्छ कि फर्किनेछ नि?
अनि उनीहरू घरबाट खोजी गरेछन्, हामीलाई त थाहा भएन कति बजेदेखि खोजी गरे।
ओ
1 बजे चाहिँ हाम्रा घरमा राति आएछन् आमा छोरा बोलाउन। अनि मेरै छोरी पूर्वपट्टिका कोठामा सुतेकी थिए, अनि यसरी टर्च लाएछन्, दिदी दिदी भनेर टर्च लाएछन्।
अँ,
अनि मेरो छोरीले चाहिँ ला श्रीमान र सासू, अनि 1 बजे ठ्याक्कै 1 बजे, अनि ला चोर आयो कि क्या हो भनेर दिदी छोरी चाहिँ डरले बोलिन चाहिँ।
खोज्न आउने चाहिँ को श्रीमान? ए अँ अँ अँ
अनि त्यहाँबाट यसो हेर्छ अरे, चोरै हो कि क्या भन्छ अरे। भरे यसो गर्दा त्यो आमाको तिल्लरी यस्तो पोते देखियो अरे। अनिखेरि उनी फेरि गुनुमुनु गुनुमुनु बोल्छन् अरे। ज्वाइँमाथि सुत्नुभएको थियो मेरो ज्वाइँमाथि छतमाथि, कहाँ हुनुहुन्छ ओर्लिनु नि भनेर फोन हानेछ अरे। अनि पो ए अर्जुन भाइ पो रहेछ भनेर अनि छोरीले ढोका खोलिछे।
हजुर
अनि मलाई नि बोलाएछन्। अनि बोलाउँदाखेरि के भयो र राति हुँदी आएका भनेको, अस्मिता हराई भनेर भने।
अँ,
अस्मिता हराई भनेपछि अनि लु खोज्न जाउँ न त भनेर हामी पनि खोज्न गयो हिँड्यौँ।
राति।
राति 1 बजे राति। अनि खोज यो बाटो बाटो रोड यता यो उतो कोलाघारी यो यताभित्र चाहिँ पस्यौँ न, त्यता हुँदी छेउछाउ त्यो पैनीका डिल हुँदी बाँसघारी हुँदी खोज्यौँ, काहीँ भेटायौँ न। अनि मैले चाहिँ अलि माथिसम्म जाऊँ न भनेको, यता त अघि पनि हामी आएर गएका भनौँ त्यो भाइले काहीँ पनि छैन भनेपछि अनि फर्किएर फेरि उतै गयौँ। अनि गएर त्यसै त्यसै गएर उतापट्टि गएर अनि फेरि उताबाट अनि घर आयौँ। अनि अब के गर्ने त भनेको, अब पुलिस रिपोर्ट गरौँ भनेर भन्यौँ। अनि अब पुलिस रिपोर्टै गर्ने बेला भयो, कहाँ जानु कता खोज्नु त, अब रातभरि हामीले बेलुकादेखि खोजेको, हामीले नभेटेर मात्रै तपाईँहरू भएठाउँमा आएको भन्यो भाइले। अनि भाइ एकछिन बस्यो हाम्रा घरमा, ती भाइकी आमा नि बसिन्। अनि एकछिन बसेपछि हामीले चाहिँ अब उज्यालो भएपछि थानामा जानुपर्छ, पुलिस रिपोर्ट गर्नुपर्छ, अब सुतौँ अब कहाँ के गर्नु भनेर त्यस्तै भनेर अनि उनीहरू उता गए घरतिर, उनीहरू बसेका रुमतिर गए, हामी हाम्रै घरमा बस्यौँ।
अनि पुलिस रिपोर्ट गर्नुभएछ बिहान?
पुलिस रिपोर्ट गरेछ गर्ने भन्छ।
अँ, अनि दिउँसो चाहिँ खोज्न जानु भएन छ?
दिउँसो त अनि बेलबारी जाने भनेर बेलबारी गएको खबर पायौँ त्यो भाइ होइन।
अँ
अनि खबर लिएर आउँछ होला आउँछ होला भन्यौँ हामीले त। अनि त्यसैलाई अब कतिखेर आउँछ त के भने कहाँ अब पुलिसहरूले नै खोज्नुहुन्छ होला अब त्यस्तै भनेर अनि हामी चाहिँ चुप लागेर बस्यौँ। भरे लास्टमा झन् सबै मान्छेले यहाँ भेटिसकेपछि अनि त्यही भाइले ससुरालीमा सालीलाई फोन गरेछ, ओ आमा चाहिँ अस्मिता चाहिँ छैन, नानी चाहिँ मरिराखेका भेटियो भनेर फोन गरेछ।
अँ
अनि तिनीहरूले त्यो उसको सालीले, त्यो भाइको सालीले अनि हामीलाई फोन गरी, यसरी नानी चाहिँ भेटियो, आमा चाहिँ भेटिएन भनेर भिनाजुले फोन गर्नुभयो त भन्दाखेरि लु हामीलाई त थाहै छैन त, कहाँ भेटिएछन् कहाँ रहेछन् भन्दा खोइ कहाँ हो कहाँ हो भने।
अँ,
अनि कसका नम्बरबाट फोन गरेको थियो भन्दा भिनाजुको नम्बर चाहिँ स्विच अफ छ, अर्कै नम्बरबाट गरेको थियो भने। हामीले अर्को नम्बरमा फोन हान्दा त उनीहरूले दिएको नम्बरबाट फोन हान्दा नि फोन लागेन। अनि हामी अब कहाँ रहेछ त जानु पऱ्यो भनेर आँगनमा निस्किँदा हाम्रै छिमेकीहरू नि कुद्दै कुद्दै आएको देख्यौँ। अनि अर्जुनकी छोरी त भेटिए अरे त, कोलाघारीमा छन् अरे, सबैजना गइसकेछन् भनेपछि हामी आएर हेर्दाखेरि बच्चाहरू मात्रै यसरी अँगालो मारेर सानीलाई ठुलीले अँगालो मारेर सुताइदिएको, यस्तो अँगालो मारेर त्यो सानीको चाहिँ यस्तो गरेर हात फर्केको।
बच्चाहरू मात्रै थियो।
अनि यो भित्र लाउने छोरी मान्छेको यस्तो भित्र लाउने खोलेर नानीका टाउकामा ओढाइदिएर हिँडेछ। अनि
बच्चा चाहिँ कति वर्षको हो?
जुन त्यो के अरे भित्र लाउने ब्रा चाहिँ छोरीहरूलाई ओढाएर आमा हिँडिछ।
टाउकामा ओढाएर अनि दिदीले बहिनीलाई अँगालो मारिदिएर अनि यस्तो कोल्टे पारेर अनि सानी बहिनी चाहिँ अलिक सिधा जस्ती, त्यो ठुली चाहिँ यस्तो कोल्टे पारेर बहिनीलाई अँगालो मारेर अनि त्यो आफूले भित्र लगाएको कपडा टाउकामा ओढाइदिएर हिँडेछ।
त्यो फोटो हेर्दा त निकै हृदय विदारक छ होइन?
हजुर, त्यस्तो पारेर हिँडेछ।
अनि त्यो बच्चा करिब कति 1 वर्ष र 3 वर्षको भन्ने कुरा थियो।
यो ठुली चाहिँ अब यो 18 गते 3 पुरा पुगेर 4 लाग्छ, सानी चाहिँ यो साउन 21 गते वर्षिकी भएर यति आएको।
अँ,
आमाको उमेर चाहिँ कति हो?
ए भनेपछि सानै रहेछ उनको आमा चाहिँ।
आमाको चाहिँ अब त्यति थाहा भएन,
यसो अन्दाजी?
कतिकी छिन् हौ, त्यस्तै 20-21 वर्षकी छिन् कि कतिकी छिन् थाहा भएन। अब हेर्दा कलिली छिन् होइन।
अच्छा,
तपाईँ पनि एउटा नारी हुनुहुन्छ, तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन। 9 महिना कोखमा राखेर दसधारा दुध पिलाएर एकदमै कष्ट गरेर हामीले छोराछोरीलाई हुर्काएका हुन्छौँ, जन्माएका हुन्छौँ।
हजुर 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 हजुर।
अनि तिनै आमा यसरी चाहिँ आफ्नै छोराछोरीको ज्यान लिन सक्ला त?
खै सक्ने जस्तै लाग्दैन थियो। यो एकदमै थिएन त्यस्तो। उनीहरूको परिवार पनि मिलेकै परिवार थियो हामीले देख्दा। अब भित्र उनीहरूको के थियो हामीलाई थाहा भएन। तिनीहरू पाहाडबाट भर्खरै आएको, वैशाखमा हो कि जेठमा हो त्यो नानीलाई हौ यहाँ सिसिरे बोर्डिङमा हुलेको। ठुली चाहिँ नानी, सानी त अब सानी नै छ, बाख्रे फुटेकै छैन। तिनीहरूको परिवार नै मिलेकै थियो। ती केटी पनि खोइ त्यति थिएनन्। नानीलाई असाध्यै माया गर्ने, सबै आमाले माया गर्छन्, तर अझ धेरै बढी देखाउने ऊ।
उसले
आमाले त जसले पनि नानीहरूको माया गर्छन्, तर यी अरू आमाले देखाउने भन्दा बेसी माया देखाउँथिन्। अब उनीहरूको नि कहिल्यै घर झगडा नि हामीलाई थाहा थिएन। त्यो भाइ पनि त्यस्तो छैन, त्यही त नगर्नुपर्ने।
होइन, घर झगडै भए पनि बच्चाकै ज्यान त नलिएको भए हुन्थ्यो होइन
अनि यो अचम्म छ, नानी मारेर बाँच्न सक्ने मान्छे चाहिँ होइन, त्यो होइन, त्यस्तो गर्ने मान्छे।
है।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ दर्शकवृन्द, आमालाई खोज्नको लागि कोलाबारीमा गइरहेको दृश्यमा दर्शकवृन्द, यही कोलाबारीमै छ भनेर शङ्का गरिसकेपछि यति बेला कोलाबारीमा खोज्न गइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, एकछिनपछि प्रहरी प्रशासन पनि आउनेछ। दर्शकवृन्द, ती आमालाई यहाँ भेटिन्छ कि भेटिँदैन, भिडियो अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द,
फरार रहेको भन्ने खालको कुराहरू हामी सुन्नमा आएको छ, हामीलाई सुन्नमा आएको छ।
कहाँ नि बच्चा चाहिँ कहाँ थियो?
र अहिले गाउँ पुरै जङ्गल छान मारिरहेको छौँ, कतै आमाले पनि सुसाइड गरिन् कि भन्ने एक किसिमको शङ्का लागिसकेपछि हामी सबैजना अहिले यहाँनिर घटनास्थलमा आइपुगेका छौँ र यहाँनिर चाहिँ बच्चा कस्तो अवस्थामा थियो भन्ने विषयमा हामीलाई यहाँका स्थानीयवासीले हामीलाई देखाउनको लागि जुन बच्चाको लास चाहिँ
यसले दबाई खाएको मऱ्यो भने यतै छ।
उहाँहरू आउनु भएन क्या फेरि?
हजुर आउँदै हुनुहुन्छ,
ए तपाईँहरू आउनुहोस् है सबैजना, यता यहाँ सर्च गर्नुपर्छ।
यहाँ आउनु न।
आउनुहुन्छ, आउनु न।
जङ्गल हामी खोज्यौँ।
हजुर
मलाई के लाग्छ भने त्यो आइमी मऱ्यो भने यही भित्र छ,
हजुर,
हजुर हजुर
त्यो आइमी मऱ्यो भने यही भित्र यही एरियामा छ। यदि कुनै मान्छेले देखेको र चिनेको मान्छेले देखेको हो भने त्यो मान्छे चाहिँ म के भन्छु भने त्यो मान्छे अर्कोसँग हिँडेको हुनुपर्छ, नभएदेखि मर्दाखेरि यही एरिया हुनुपर्छ।
हजुर छ
बच्चा दुईवटा बच्चालाई दबाई खुवाएर मारेर अनि आफू चाहिँ त्यो यति टाढा जान्छ होला त। मलाई त्यो जहाँसम्म लाग्छ, मलाई चाहिँ एकदम कन्फर्म मलाई विश्वास त्यही लाग्छ मलाई चाहिँ। म पनि 30 वर्ष सेवा गरेर आएको मान्छे हो, त्यस कारणले त्यो आइमे मऱ्यो भने म नेपाल प्रहरीमा हो,
हजुर। केमा सेवा गर्नुहुन्थ्यो तपाईँ? ए नेपाल प्रहरी नै हुनुहुन्थ्यो भनेपछि तपाईँलाई?
म भोपो इन्सपेक्टर हो।
ए हजुर हजुर
मैले बेलुका साँझ मात्रै थाहा पाएँ।
हजुर।
त्यहाँबाट अब अहिले अब खोज्ने कार्य आयौँ, जङ्गल खोजिसक्यो। जङ्गलमा त्यो आइमे जङ्गलमा त्यो हामी त हराउँछौँ, त्यो चिनेकै छैन। त्यो आइमे 6 महिनामा कसरी त्यो जङ्गलमा गई?
भनेपछि जङ्गल भर्खर आएकी ए के अरे ऊ चाहिँ भर्खर पहाडदेखि
6 महिना मात्रै भयो अरे आएको। म चिन्दिनँ उसलाई, फेरि त्यसलाई उसको बुढो पनि चिन्दिनँ, उसलाई पनि चिन्दिनँ, मैले देखेको पनि छैन, अनुहार देखेको पनि छैन।
ए नाम के कार्की पो भन्नुहुन्थ्यो नाम आमाको चाहिँ?
उहाँलाई चाहिँ थाहा होला बरु। खै आमाको सर के नाम हो त्यो?
त्यसको त्यो अहिले मर्ने केटीको त्यो पुरानो के अरे नयाँ मान्छे हो, हामीलाई सबै कुरा थाहा भएन।
नयाँ मान्छे होइन?
उसको बुढाको नाम चाहिँ अर्जुन हो, बुढाको नाम चाहिँ अर्जुन हो।
नयाँ आएका हुन्। मोबाइल चाहिँ अहिले भेटियो नि त, मोबाइल भेटिसकेछ।
यिनीहरू नयाँ
मोबाइल यहीँ रहेछ।
अहिले जुन फरार भयो कि महिलाको?
हुन्। अब घरबाट भनाइ छ हिँडेको, उनीहरूले चाहिँ घरबाट हिँड्दा चाहिँ बच्चा लिएर हिँडेकी हो भन्ने कुरा छ। अब बच्चा लिएर हिँड्दा बच्चा यहाँ भेटिए, मृतक अवस्थामा बच्चा यहाँ भेटिए।
ए बच्चा यहाँ थियो है? मृत अवस्थामा।
अब ऊ अहिलेसम्म बेपत्ता छ।
हजुर हजुर।
अब यो यसको सत्य तथ्य खोजी भइरहेको
बच्चा
बच्चा त
छ।
यहीँ थियो?
उतापट्टि उतापट्टि उतापट्टि
बच्चा यहाँ थियो,
आम्मामा यस्तो ठाउँमा है, त्यो
हेर्नुहोस् यहाँ हिजो कति मान्छे, यहाँ 4000 5000 मान्छे।
त्यो फोटोहरू छ नि
1 वर्ष 1.5 वर्षको यहाँ
बच्चा यहाँ थियो क्यार,
यहाँ होइन, उता यहाँ हो र, यहाँ नै कतापट्टि
यहाँनिर अरे यहाँ थियो है
ऊ त्यहाँ थियो क्यार।
यहाँ यहाँ यहाँ
यहाँ चाहिँ बच्चा सुताएको थियो।
बिचरा। हजुर हजुर। यो हिजो
यहाँनिर चाहिँ बच्चा टाउको यतापट्टि गरेर यतापट्टि गरेर त्यो अँगालो मारिरहेको अवस्था थियो। त्यतिखेर चाहिँ के देखिन्, दुइटै छोरी छोरी यहाँ त्यतिखेर के देखिन्थ्यो भने उसले यहीँ बसेर आफ्नो काखमा आफ्नो बच्चालाई, र यहाँ एउटा विषादीको बट्टा पनि थियो।
दुइटै छोरी छोरी होइन? हजुर।
हिजो अनुसन्धानको लागि त्यो अनुसन्धान विभागमा गयो होला।
ए अँ
बेलुका हामी यहाँ आएर हामीले नै सरजमिन गरेर त्यसको मुचुल्का उठाएर सबै कुरा गरेर पठाइयो बडी चाहिँ होइन।
हजुर हजुर
अब अहिले हिजो बेलुका हामी त्यति धेरैको सङ्ख्यामा यहाँ बस्दाखेरि प्रहरी प्रशासनहरू अब यही लोकेसनमा सबैजना हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
तर अहिले मोबाइल चाहिँ फेरि यहाँनिर भेटियो भन्ने खालको कुरा आयो।
जङ्गलतिर।
यो भित्र यहाँभित्र अब यो ठाउँ पनि हेर्दाखेरि खुल्लै देखिन्छ होइन।
मोबाइल यतापट्टि?
भन्दाखेरि अब हिजो त्यत्रो मान्छेले त्यत्रो अनुसन्धान गर्दाखेरि नभेटेको मोबाइल अब आज कसरी भेटियो भन्दाखेरि बा फेरि राति ऊ आमा चाहिँ आएर बा आफ्नो बच्चा खोज्न आयो कि भन्ने शङ्का पनि छ।
हजुर हजुर।
अब यहाँ के देखिन्छ भने अब हाम्रो छर छिमेकी हो, त्यहाँ वा त्यो बहिनी छ, त्यो भाइहरू त्यो छर छिमेकी हो होइन,
हिजो मोबाइल देख्नु पऱ्यो नि।
हजुर हजुर।
हाम्रो सदियारी हो। उहाँहरूसित पनि अब पुरानो रिलेसन अरू अरू अनुसन्धान गर्ने हामीले बुझ्दाखेरि पनि उहाँहरूको सम्बन्धमा कहिले पनि अब त्यस्तो नेगेटिभ थिएन होइन। सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध राम्रै थियो भन्ने खालको कुरा सबैले गरेका छन्।
श्रीमान श्रीमतीमा त्यस्तो थिएन। हजुर हजुर।
एउटा मात्रै नभए त्यहाँ दुईवटा दुईवटा घरमा उहाँहरू भाडा सरेर बस्नुभयो।
हजुर हजुर।
त्यहाँको घरबेटीहरूले पनि उहाँहरूको सम्बन्धको बारेमा राम्रै भनेको छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब त्यत्रो शङ्का उपशङ्का गर्ने कुरा छैन।
बिचरा यस्तो है नानीहरूको फोटो हेर्दा।
तर ती जो महिला थिइन् उहाँले चाहिँ अब यो हदसम्म आफ्नो बालबच्चाको हत्या सामान्य पीडा सामान्य उसले नगर्नुपर्ने हो।
हजुर हजुर। हेर त। अँ।
मानसिक रूपमा उहाँको केही सन्तुलनमा समस्या थियो कि भन्दाखेरि अहिले उहाँको माइती पक्षहरू हुनुहुन्छ, मावली पक्ष हुनुहुन्छ, घर पक्षको मान्छेहरूसित पनि हामीले कुरा गर्दाखेरि पनि त्यो अवस्था देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि यो बडो अन्यलपूर्ण घटना घटिया छ।
ए हिजो मोबाइल देख्नु
हजुर।
कुनै पनि आमाले सामान्यतया आफ्नो बच्चालाई अलिकति कमिलाले टोक्दा त आमा रुने हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो भावना त्यो हुन्छ भने
यत्रो मान्छे आउँदा
हजुर हजुर हजुर।
यो हत्यै गर्नुपर्ने खालको अवस्थासम्म कसरी पुग्यो भन्ने खालको कुरा यो सामाजिक रूपमा र अनुसन्धानको विषयमा पनि गम्भीर रूपमा उठेको छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि के नाम पो भन्नुभयो जुन अहिले फरार भन्ने कि उनका आमा चाहिँ?
म ठ्याक्कै नाम चाहिँ थाहा भएन, उहाँहरू पनि यहाँ भर्खर भर्खरै बस्नु भएको थियो होइन।
के कार्की नाम के भन्दै हुनुहुन्थ्यो? के कार्की भन्दै हुनुहुन्थ्यो नाम चाहिँ?
कसको?
अर्जुन अर्जुन
अर्जुन हो।
होइन होइन, यो अहिले फरार भयो कि अस्मिता कार्की है?
अर्जुन कार्की। ए।
त्यो बहिनीको नाम अस्मिता कार्की रहेछ।
कति समय भयो यता बस्नुभएको छ उहाँहरू?
यहाँ बसेको लगभग अस्ति वैशाखतिर आउनुभयो र अब त्यो बहिनी त बालबच्चाको कारणले घरै बस्ने, अब हामी बाहिर भेर धेरै नराख्ने।
उनीहरू वैशाखमा आएका, वैशाखमा।
त्यो अर्जुन भन्ने भाइलाई चाहिँ अब हामीले देखिरहेको, हाम्रो साथमै अब उहाँहरूले घर बनाउँदै हुनुहुन्थ्यो होइन। सबै कुरा राम्रै थियो, अब बोलचाल सामान्यतया हाम्रो।
ए श्रीमान चाहिँ के काम गर्नुहुन्छ यो?
उहाँ एउटा यो टाटा सुमो भन्ने गाडी पहाडी इलाकातिर कहीँ चलाउनुहुन्छ।
ए भनेपछि व्यवसायी पो रहेछ मान्छे त होइन?
गाडी चलाएर व्यवसाय गरेर खाने मान्छे हो नि।
गाडी व्यवसायी। आफ्नै गाडी हो कि अर्को?
अब आफ्नै गाडी होला, त्यहाँ ल्याएर आउनुहुन्छ, आफ्नै गाडी भन्ने कुरा सुन्नु
ए यहाँनिर अब मान्छे धेरै थियो, यता हेरेनन् होला।
होइन। यहाँनिर नजर सबैको पुगेको हुनुपर्छ, किनभने हामी यहीँ उभिएर हामीले मुजुल्कामा सिग्नेचर गरे हो, सबै मुजुल्का उठाउँदाखेरि मैले नै पहिला त्यसमा सही गरे हो होइन।
हजुर हजुर हजुर।
प्रहरीहरूसित बसेर हामी सबै अनुसन्धान गरेको।
भनेपछि राति उसको आमा आएर पो हेर्दाखेरि फोन फाल्यो कि भन्ने।
सुन्नमा चाहिँ के छ भने बेलुका 5-6 बजीतिर नै त्यो बहिनी दुईजना बच्चा च्यापेर हिँडेको भन्नेसम्म कुरा थाहा छ होइन।
अँ जस्तो फोन यहीँ थियो होइन? अनि ल फोन यहाँ छ होइन, यो फोन हेर्नु है। ल मानौ यस्तै अवस्थामा फोन थियो होइन? ल यो लिनुहोस् न तपाईँहरूले।
होइन, अनुमान लगाउन सकिन्छ यसरी यहाँनिर मोबाइल हुँदाखेरि यति धेरै मान्छेको नजर त अवश्य परेको हुनुपर्छ।
हजुर।
मलाई लाग्छ अब उही मरेकी छैनन्।
अँ
अहिले हाम्रो वडा समितिहरू भयो, टोल विकासका सबै साथीहरू,
यस्तै थियो अनि हामीले यसरी उठाएको।
हजुर हजुर।
नगर प्रहरी, नेपाल प्रहरीहरूदेखि लिएर वडाध्यक्ष सबैजना चाहिँ अहिले जङ्गलमा उहाँहरू खोज्न जानुभएको छ।
हजुर हजुर।
अहिले हामी पनि त्यहीँ पुगेर आएको, सबै जङ्गल सर्च गरिँदैछ।
हजुर हजुर।
त्यसमा अब केही हुनसक्छ कि भन्ने हो होइन।
हजुर हजुर।
तर मलाई चाहिँ के लाग्छ भने यो आफूले आत्महत्या गर्नु चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने विष यहीँ छ। आफ्नो बच्चालाई विष पिलाउँदाखेरि त्यो विषको साइज पनि 100 ml भन्दा माथिको देखिन्छ।
अँ फोन लिनुभयो, हुन्छ हुन्छ।
त्यो बच्चाहरूलाई त्यो कति अब पर्सेन्टेज त्यसको केमिकल थाहा छैन, तर यहीँ उसले पनि खाएर कि त यहीँ उँधो मरेको हुनुपर्छ कि यहीँ उँधो भेट्नुपर्ने हो।
हजुर।
होइन भने आफूले लगाउने सलहरू नानीलाई चाहिँ सिरानी लगाइदिएर 5 रुपियाँ पैसा हातमा राखिदिएर त्यो मरिसकेपछि राखेको प्रकृति हेर्दा त्यो देखिन्थ्यो हामीले।
अर्को माइकमा त्यो अलि मजाले लगाएको छैन। हजुर
त्यसले गर्दाखेरि अब उनको अझ अब हिजो अब हल्लै हल्ला हुन्छ गाउँतिर धेरै जसो चाहिँ होइन।
हजुर हजुर।
दिउँसोसम्म यहाँ मासतिर गाउँमा हिँडेको देखेको अरे भन्ने हुन्छ, कोही कोही के हुन्छ, तर मलाई चाहिँ लाग्दैन कि मरिन् जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर। नाख्यो।
र मानसिक रूपमा पनि उनको कुनै समस्या थिएन भनेर चाहिँ परिवार सूत्रले पनि जानकारी दिएको।